यी र्याले टाउके बुढीहरूलाई जसरी सेखहसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर असादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ तपाईँ तयार हुनु। सरकारमा हुँदा केही गर्न नसक्ने, बाहिर आयो भने संसारको सबभन्दा ठुलो नेता हुन सक्ने, सरकारमा जाँदाखेरि चुप्प लागेर मौन बस्ने, सरकारबाट वल्लो बेन्चमा आयो भने त्यो कुर्ची नै फडौला जसरी उफ्रिने, यो परम्पराको अन्त्य गर्नु छ हामीले। त्यसका लागि हामीहरू इतिहास जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने आफ्नो मन्त्रीको क्याबिनेट स्वयं त्यो प्रधानमन्त्रीले छान्छ, जसरी अहिले अमेरिकाको राष्ट्रपतिले छान्ने व्यवस्था गरेको छ। विज्ञहरूलाई छान्छ, क्षमतावानलाई छान्छ। प्रधानमन्त्री मात्र परिवर्तन गरेर देश बन्ने भए यो 16 वर्षमा 14वटा सरकार बने, 521 जना त सङ्घको मन्त्री बने, 550 जना भन्दा बढी प्रदेशका मन्त्री बने, झन्डै सांसद मात्र कति छन् थाहा छ तपाईँलाई यो देशमा? 64 देखि यता 2970 जना भन्दा बढी सांसद छन् यो देशमा। कसरी पाल्नुहुन्छ? आज 884 जना सांसद छन्। आज चुनाव जित्नु पर्दैन, पार्टीलाई सहयोग गरेर सांसद हुन पाउने व्यवस्था छ यो देशमा। अनि बिचरा जनताको काम गर्नुको सट्टा नेताको घर दहाउनु पर्ने अवस्था छ। म कसको नजिक बन्ने, म कुन गुटको नजिक बन्ने, दाईको नजिक बन्ने कि भाउजूको नजिक बन्ने भने काङ्ग्रेसमा टिकट पाइन्छ, तपाईँलाई थाहा छ कि छैन? अवस्था त्यस्तो छ। बाको नजिक बन्ने कि छोराका नजिक बस्यो भने एमालेमा पाइन्छ। यस्तो किसिमको अवस्थाले देश सुधार्छ। राष्ट्रिय सभा कस्तो बनाएका छन् देख्नु भएको छ? हामीले बनाएको कानुन लगेर त्यहीँ पास गर्ने हो। हामी त तल्लो मान्छे, उनीहरू त ठुलो मान्छे। तर आज कस्तो छ, विज्ञताका आधारमा भन्दा पनि हाम्रो पार्टीको अध्यक्ष उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन यहीँ हुनुहुन्छ अध्यक्ष। अध्यक्षसँग चुनाव हारेको मान्छे, चुनाव हार्नुभएको उहाँले कृष्ण प्रसाद सिटौला आज राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। अहिले पदका हिसाबले गर्ने हो भने उहाँ कृष्ण सिटौला चाहिँ ठुलो मान्छे हो, हामी सानो मान्छे हो। कसरी थाहा छ? हामी प्रतिनिधि सभाको सांसद हो, उहाँ राष्ट्रिय सभाको सांसद हो। अनि यस्तो व्यवस्था ल्याए विज्ञताका आधारमा राख्नु पर्थ्यो नि त राष्ट्रिय सभामा। चलचित्र क्षेत्रको मान्छे, कृषि क्षेत्रको मान्छे, संचार क्षेत्रको मान्छे, भौतिक क्षेत्रको, सूचना तथा प्रविधिको, त्यस्तो किसिमको मान्छे राख्नुको सट्टा आज के गरे यिनीहरूले पार्टीमा आज राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ भएका कारणले गर्दा आज अध्यक्ष हुन राष्ट्रिय सभामा छिर्न पाएको छ। कृष्ण सिटौला हाम्रो पार्टी अध्यक्षसँग चुनाव हारेका कारणले त्यहाँ पुग्न पाउनु भएको छ। वामदेव गौतम जमानत जफत भएका कारणले त्यहाँ जान पाउनु भएको छ। अनि यस्तो राष्ट्रिय सभा वृद्धाश्रम जस्तो बनाएको छ, हरुवा चरुवाको भर्ती केन्द्र बनाएको छ। अनि त्यो भर्ती केन्द्रले तपाईँको भविष्य बनाउँछ भनेर तपाईँको अगाडि आएर भाषण गर्ने, तपाईँ तल बसेर ताली ठोक्ने, तपाईँहरू कस्तो गठाइ बरी लै लग्यो भन्छु म तपाईँहरू। त्यो भएको हुनाले यो व्यवस्थामा सुधार्न पर्यो, अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्न पर्यो भनेर हामी लागेका छौँ। र अर्को कुरा, आज किसानको अवस्था के छ? हो, हामी किन लाग्यौँ भन्ने कुरा हो सबभन्दा। अस्ति हामीले कृषि कार्यक्रम गऱ्यौँ। यो वर्षमा मात्रै 90 अरबको कृषि सामग्री आयात भएको छ भारत र अन्य देशहरूबाट। 90 अरबको धान, बाली र कृषि र हरियो तरकारी आयात भएको छ। यो 90 अरबको तरकारी मात्र रोकौँ, आज घर घरमा कृषि कार्यक्रम गरौँ। आज हेर्नुहोस् त कस्तो भयो यो देश, कङ्क्रिटको सहर भइसक्यो। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ त्यहाँ प्लास्टर र ढलान गरेर हालिएको छ। न कुनै व्यवस्था छ, न कुनै नीति छ, न कुनै नियम छ, न कुनै कानुन छ। अनि यस्तो किसिमको व्यवस्थामा देश बन्छ। त्यो भएको हुनाले हामीले किसानलाई धनी नबनाई, मुलुक सही बाटोमा अगाडि नबढाई, व्यवस्थामा सुधार नगरिकन अवस्था सुधार गर्न सकिँदैन भन्ने छ। म आज तपाईँलाई सोध्न चाहन्छु वरपरका साथीहरूलाई, पारी भारतमा 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख रुपियाँ पर्छ, थाहा छ तपाईँलाई? कहाँ जान्छ त्यो पैसा? 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख पर्छ। मोटरसाइकल बेच्ने पसलेलाई गएर कति फाइदा खाइस् भनेर सोध्नु, धेरैभन्दा धेरै 30-40 हजारभन्दा बढी फाइदा खाएकै हुँदैन। बाँकी 4 लाख रुपियाँ, 3.5 लाख रुपियाँ कहाँ गयो त? 3.5 लाख रुपियाँ भनेको सरकारलाई राजस्व रूपमा कर जान्छ। आज 20 लाख पर्ने गाडी 80 लाख पर्छ यहाँ नेपालमा, थाहा छ कि छैन तपाईँलाई? त तपाईँको आफन्त साफन्त पारी छैन भने सोध्नु, पारी 20 लाख नेपालीमा पाइने गाडी यहाँ 80 लाख पर्छ। बाँकी पैसा कहाँ जान्छ भने नेपाल सरकारलाई जान्छ। आज बाटोमा हरेक दिन कर तिर्नुपर्छ। तपाईँले अहिले लगाएको कपडा 500 रुपियाँ पर्ने कपडा यहाँ आयो भने 2000 पर्छ, बाँकी 1500 कहाँ जान्छ? राज्यको खातामा जान्छ। 40 रुपियाँ 50 रुपियाँ किलो पाइने चिनी यहाँ 90 रुपियाँ पर्छ, थाहा छैन तपाईँ? अनि कहाँ जान्छ? 1 किलो चिनीमा कति छ अहिले? 110 पुग्यो। अनि कहाँ जान्छ भने 1 किलो चिनीमा 5 देखि 10 रुपियाँ नेपाल सरकारको खातामा जान्छ। अनि त्यो पैसा के गर्छन्? केपी ओलीले गाडी चढ्छन्, शेरबहादुर देउवाले गाडी चढ्छन्। आज राणा तपाईँहरू तल बसेर ताली भट्काउनुहुन्छ। हामीलाई केही चाहिएको होइन, हामीले कर तिरेका छौँ, हामीले कर तिरेको सुविधा चाहियो, बस यति हो आन्दोलन। हामीले कर तिर्यौँ, कर तिरेपछि शिक्षा निशुल्क चाहियो। एकपटक मात्र आगोको झिल्का सल्किसकेको छ, एकपटक सल्काउने हो। जसरी सेखहसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर असादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ तपाईँ तयार हुनु। म भन्छु तयार हो, खै वरपर उठेन दुई हात एकपटक अवस्था र व्यवस्था परिवर्तन गर्न तयार हो, तयार हो। हेरेको छु नि, फेरि हात अनुहार पनि थाहा छ। भोलि आउँछु घरमा, त्यतिखेर भाउ नआइजा नुआइजा भन्ने होइन। एकपटक भनौँ राप्रपा राप्रपा। अब चुनावमा मात्र होइन, अवस्था व्यवस्था सुधार गर्न निर्णायक आन्दोलनमा जाने, किनभने सकिन्छ। अलिकतिमा अहिले यत्रो मान्छेले यहीँ खुट्टा ढ्याक ढ्याक गऱ्यो भने दुई चारवटा घर भत्किन्छ जस्तो छ भने, त्यही भएर म सबैलाई जाँदा जाँदै भन्न चाहन्छु, एकपटक फेरि भनौँ तयार हो। ल धनगढी तयार भन्ने सन्देश भयो होइन। त्यो पैसा हामी हस्पिटल बनाउँछौँ, त्यो पैसा हामी स्कुल सुधार्छौँ, त्यो पैसा हामी उद्योग कल कारखानामा लाउँछौँ। त्यही भएर प्रदेश संरचना खारेजी गरेका छौँ भन्न हामीले सक्नुपर्छ। त्यसका लागि हामीले यसको कुरा गरेको। अर्को कुरा हामीले भनिरहेछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर हामी रटेका रटै छौँ। तपाईँहरू जस्ता राष्ट्रवादी युवा साथीहरूले, यहाँ आमा बुवाहरूले अर्कालाई बुझाउनुपर्छ। तपाईँलाई भोलि सोध्छ कसैले, चिया पसलमा सोध्छ, आज राप्रपाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्यो, यसका पछाडिका फाइदा के छन्, यसका पछाडिका बेफाइदा के छन् भन्ने विषयवस्तु तपाईँहरूले बुझेर जानु भएन भने गाउँमा अर्को मान्छेलाई कसरी बुझाउनुहुन्छ तपाईँ? त्यो भावनालाई हामीले यसमा के भनेका छौँ भने 2051 सालदेखि एउटा निर्वाचन क्षेत्र जित्ने, त्यो निर्वाचन क्षेत्रबाट जितेर जाने, समानुपातिक ल्याउने, पार्टी ल्याउने, अनि यिनीहरू जतिपटक फेल भए पनि प्रधानमन्त्री बनिरहने। यो 35 वर्षमा तपाईँको एक वर्ष पनि राम्रोसँग, 2 वर्षभन्दा बढी राम्रोसँग स्थायी सरकार चलेको छैन। चाहे राजाका पालामा होस्, चाहे अहिले होस्, 46 सालभन्दा पछाडिको इतिहास हेर्नुहोस्, पटक पटक राप्रपाले पनि 2 पटक प्रधानमन्त्री खाएको छ, तर अस्थायी प्रधानमन्त्री भएको छ। पटक पटक यो देशमा तपाईँको काचा कुच्चो गर्ने, आज प्रचण्डजी विश्व यात्रामा हिँड्नु भएको छ, नेपाल यात्रामा, प्रधानमन्त्री हुँदा केही गर्न नसक्ने, प्रधानमन्त्रीबाट निक्ल्यो भनेपछि देशै आउला जस्तो गर्ने, सरकारमा हुँदा केही गर्न नसक्ने, बाहिर आयो भने संसारको सबभन्दा ठुलो नेता हुन सक्ने, सरकारमा जाँदाखेरि चुप्प लागेर मौन बस्ने, सरकारबाट वल्लो बेन्चमा आयो भने त्यो कुर्ची नै फोडौला जसरी उफ्रिने, यो परम्पराको अन्त्य गर्नु छ हामीले। त्यसका लागि हामीहरू इतिहास हामीले भनेका छौँ, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने 2 कार्यकालभन्दा बढी यदि कसैले प्रधानमन्त्री बन्न पाउने व्यवस्थाको सिर्जना बन्यो भने यसले प्रत्यक्ष शासन गर्छ। देशको मन्त्री पार्टीले नियुक्ति गर्दैन। हामीले अस्ति पनि मन्त्रीमा गयौँ, के के प्रधानमन्त्री तपाईँको प्रचण्डले छान्नुभएको, राष्ट्रिय प्रजातन्त्र पार्टीले छानेको, देशको कुनै प्रधानमन्त्री अर्को पार्टीले छानेको मन्त्री लिएर अनि सरकार चलाउन सक्छ? सक्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने आफ्नो मन्त्रीको क्याबिनेट स्वयं त्यो प्रधानमन्त्रीले छान्छ, जसरी अहिले अमेरिकाको राष्ट्रपतिले छान्ने व्यवस्था गरेको छ। विज्ञहरूलाई छान्छ, क्षमतावानलाई छान्छ, अर्थ सम्बन्धी ज्ञान भएको मान्छेलाई अर्थमन्त्री बनाउला, भौतिक सम्बन्धी ज्ञान भएको मान्छेलाई भौतिक मन्त्री बनाउला, कानुन सम्बन्धी ज्ञान भएको मान्छेलाई कानुन मन्त्री बनाउला, शिक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई शिक्षा मन्त्री बनाउला, रक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई रक्षा मन्त्री बनाउला। अनि ज्ञान, क्षमता र योग्यता भएका मान्छे सही ठाउँमा पुगे भने पो देशको विकास होला। अब आज अहिले हाम्रो देशको रक्षा मन्त्री हुन्छ, आफ्नो पेटकै रक्षा छैन बिचरा, हिँड्न सक्नुहुन्न राम्रोसँग, अवस्था त्यस्तो छ। गृहमन्त्री सुरक्षा सम्बन्धी थाहा छैन, स्वास्थ्य मन्त्री स्वास्थ्यको के हो मेडिसिन थाहा छैन, अस्ति हावा गफ गरिदिनु भयो, सबैलाई तपाईँको यो औषधि निःशुल्क गरिदिन्छु भन्नुभयो, अस्ति आएर फेरि भाषण के गर्नुभयो, इन्सुरेन्सको पैसा त म तिर्न नसक्ने बाबा म मरे, 16 अरब तिर्न बाँकी छ, अब त यो इन्सुरेन्स त बन्द गर्नु पर्यो भनेर स्वास्थ्य मन्त्रीले अस्ति भाषण गर्नु, त्यो किन भयो?
किनभने दलीय आधारमा मन्त्री नियुक्ति हुन्छ, दलीय आधारमा सरकार परिवर्तन हुन्छ, जनताबाट प्रत्यक्ष निर्वाचनमा जाने देशभरिका 3 करोड जनताले भोट हाल्छन्, एक वर्ष कार्यकाल खान्छ। यदि राम्रो गर्यो भने फेरि कार्यकाल खान्छ, राम्रो गरेन भने त्यसको कार्यकालबाट बिदा हुन्छ, नयाँ मान्छे आउँछ, देशको परिवर्तनको मुहार स्वीकार गर्छ भनेर हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनायौँ। आज तपाईँले भन्नुहुन्छ प्रहरी कार्यालयमा जानुहुन्छ, पुलिसले हामीलाई न्याय दिएन भन्नुहुन्छ, प्रहरीलाई ठाडो हात लाएर गाली गर्नुहुन्छ। कहिले कानुन पढ्नु भएछ? 2072 साल, 2074 साल भदौ 30 गतेभन्दा अगाडिको पुलिस र त्यहाँभन्दा पछाडिको प्रहरी आज हेर्नुहोस् आकाश जमिन फरक छ। किनभने नेपाल प्रहरीको अधिकांश अधिकार राष्ट्रपति विद्यादेवी भण्डारीले कटौती गर्नुभयो। आज तपाईँलाई मुद्दा पर्यो, लेनदेनको मुद्दा पर्यो भने आज प्रहरीले मिलाउन सक्छ, तपाईँलाई अदालत पठाउँछ। तर 2074 सालभन्दा अगाडि लेनदेनको मुद्दा बन्यो प्रहरीले आफ्नो कार्यालयमा मिलाउँथ्यो अनि जनताले न्याय पाउँथे। आज न्याय पाइन्छ? आज सरकारी वकिल कसरी नियुक्ति हुन्छ? पार्टीको कार्यकर्ता सरकारी वकिल नियुक्ति हुन्छ। आज न्यायाधीशसम्म पार्टीबाट भागबन्डा हुन्छ। के छ? न्याय परिषद छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। न्याय परिषदको सदस्य को हुन्छ? कानुन मन्त्री। न्याय परिषदको सदस्य को हुन्छ? नेपाल बार एसोसिएसनको सदस्य अध्यक्ष। को भनेको पार्टीबाट आएको मान्छे हो। पार्टीबाट आएका मान्छेले न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ अनि पार्टीका कार्यकर्ताले न्यायाधीश नियुक्ति गरेर तपाईँले न्याय पाउँछ। त्यो भयो हुनाले हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि गयौँ भने कानुन संशोधन गरेर कर्मचारी भनेको अहिले 24 क्यारेटको गोल्ड भएको छ निजामती कर्मचारी, भ्रष्टाचार गरे पनि उनीहरू जेल नजाने यस्तो अवस्था आइसक्यो। जति अपराध गरे पनि उनीहरूको पदै नजाने। धेरैभन्दा धेरै ठुलो गरिस् भने मन्त्री केयरलेस, मलाई सरुवा गर्नुहोस् भनेर धम्की दिन्छ उल्टामुखी जनताबाट आएको मान्छे। अवस्था त्यस्तो छ। आज काठमाडौँ महानगरपालिका लगायत देशका 243वटा स्थानीय तहमा आज प्रमुख प्रशासकीय अधिकृत छैनन्। तपाईँलाई थाहा छ कि छैन? आज देश ठप्प भएको छ। राजनीतिक खिचातानीमा आज देश बर्बाद भएको छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने हो भने उसले कानुन बनाउँछ, अमेरिकाको जस्तो कानुन बनाउँछ प्रधानमन्त्रीले जनताको जनमत प्राप्तले। यदि जनताको हितभन्दा बाहिर कुनै सरकारी कर्मचारीले काम गरेको छैन भने उसलाई कारवाही मात्र होइन, उसको जमान जफत, सम्पत्ति जफत मात्र होइन, आजीवन कारावासको व्यवस्था हामी त्यसमा लेख्छौँ। त्यसपछि हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँछौँ। हामीले शासन व्यवस्थामा सुधार गऱ्यौँ, मुलुकलाई सही बाटोमा लग्यौँ। युवाहरूको भविष्यको कुरा छ। म जस्ता युवाहरू आज खाडीमा छन्, 30-31 वर्षका दाजुभाइहरू आज दुबईमा छन्। मेरो यहीँ महेन्द्रनगर पढेको, मसँगै भारतमा पढेको साथी आज दुबईमा काम गर्छ। आज हरेकको भविष्य यो देशमा बनाउनु छ, संसारको सुन्दर देश यो देश बनाउनु छ। शिक्षा निःशुल्क गर्नु छ, स्वास्थ्य निःशुल्क गर्नु छ, निःशुल्क नभए गुणस्तरीय बनाउनु छ। यसको लागिको लडाइँका लागि अब हामीले तयार हुनुपर्छ भन्ने हो। तर हामीले सिर्फ शासन व्यवस्थामा मन्त्री र प्रधानमन्त्री मात्र परिवर्तन गरेर देश बन्ने भए यो 14 वर्षमा, यो 16 वर्षमा कतिवटा सरकार बने भने यो 16 वर्षमा 14वटा सरकार बने, 521 जना त सङ्घको मन्त्री बने, 550 जना भन्दा बढी प्रदेशका मन्त्री बने, झन्डै सांसद मात्र कति छन् थाहा छ तपाईँलाई यो देशमा? 64 देखि यता 2970 जना भन्दा बढी सांसद छन् यो देशमा। कसरी पाल्नुहुन्छ? आज 884 जना सांसद छन्। आज चुनाव जित्नु पर्दैन, पार्टीलाई सहयोग गरेर सांसद हुन पाउने व्यवस्था छ यो देशमा। अनि बिचरा जनताको काम गर्नुको सट्टा नेताको घर दहाउनु पर्ने अवस्था छ। म कसको नजिक बन्ने, म कुन गुटको नजिक बन्ने, दाईको नजिक बन्ने कि भाउजूको नजिक बन्ने भने काङ्ग्रेसमा टिकट पाइन्छ, तपाईँलाई थाहा छ कि छैन? अवस्था त्यस्तो छ। बाको नजिक बन्ने कि छोराका नजिक बस्यो भने एमालेमा पाइन्छ। यस्तो किसिमको अवस्थाले देश सुधार्छ। राष्ट्रिय सभा कस्तो बनाएका छन् देख्नु भएको छ? हामीले बनाएको कानुन लगेर त्यहीँ पास गर्ने हो। हामी त तल्लो मान्छे, उनीहरू त ठुलो मान्छे। तर आज कस्तो छ, विज्ञताका आधारमा भन्दा पनि हाम्रो पार्टीको अध्यक्ष उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन यहीँ हुनुहुन्छ। अध्यक्षसँग चुनाव हारेको मान्छे, चुनाव हार्नुभएको उहाँले कृष्ण प्रसाद सिटौला आज राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। अहिले पदका हिसाबले गर्ने हो भने उहाँ कृष्ण सिटौला चाहिँ ठुलो मान्छे हो, हामी सानो मान्छे हो। कसरी थाहा छ? हामी प्रतिनिधि सभाको सांसद हो, उहाँ राष्ट्रिय सभाको सांसद हो। अनि यस्तो व्यवस्था ल्याए विज्ञताका आधारमा राख्नुपर्छ नि त राष्ट्रिय सभामा। चलचित्र क्षेत्रको मान्छे, कृषि क्षेत्रको मान्छे, संचार क्षेत्रको मान्छे, भौतिक क्षेत्रको, सूचना तथा प्रविधिको, त्यस्तो किसिमको मान्छे राख्नुको सट्टा आज के गरे यिनीहरूले पार्टीमा आज राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ भएका कारणले गर्दा आज अध्यक्ष हुन राष्ट्रिय सभामा छिर्न पाएको छ। केशव सिटौला हाम्रो पार्टी अध्यक्षसँग चुनाव हारेका कारणले त्यहाँ पुग्न पाउनु भएको छ। वामदेव गौतम जमानत जफत भएका कारणले त्यहाँ जान पाउनु भएको छ। अनि यस्तो राष्ट्रिय सभा वृद्धाश्रम जस्तो बनाएको छ, हरुवा चरुवाको भर्ती केन्द्र बनाएको छ। अनि त्यो भर्ती केन्द्रले तपाईँको भविष्य बनाउँछ भनेर तपाईँको अगाडि आएर भाषण गर्ने, तपाईँ तल बसेर ताली ठोक्ने, तपाईँहरू कस्तो गठाइ बरी लै लाग्यो भन्छु म तपाईँहरू। त्यो भएको हुनाले यो व्यवस्थामा सुधार्न पर्यो, अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्न पर्यो भनेर हामी लागेका छौँ। र अर्को कुरा, आज किसानको अवस्था के छ? हो, हामी किन लाग्यौँ भन्ने कुरा हो सबभन्दा। अस्ति हामीले कृषि कार्यक्रम गऱ्यौँ। यो वर्षमा मात्रै 90 अरबको कृषि सामग्री आयात भएको छ भारत र अन्य देशहरूबाट। 90 अरब, 90 अरबको धान बाली र कृषि र हरियो तरकारी आयात भएको छ। यो 90 अरबको तरकारी मात्र रोकौँ, आज घर घरमा कृषि कार्यक्रम गरौँ। आज हेर्नुहोस् त कस्तो भयो यो देश, कङ्क्रिटको सहर भइसक्यो। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ त्यहाँ प्लास्टर र ढलान गरेर हालिएको छ। न कुनै व्यवस्था छ, न कुनै नीति छ, न कुनै नियम छ, न कुनै कानुन छ। अनि यस्तो किसिमको व्यवस्थामा देश बन्छ। त्यो भएको हुनाले हामीले किसानलाई धनी नबनाई, मुलुक सही बाटोमा अगाडि नबढाई, व्यवस्थामा सुधार नगरिकन अवस्था सुधार गर्न सकिँदैन भन्ने छ। म आज तपाईँलाई सोध्न चाहन्छु वरपरका साथीहरूलाई, पारी भारतमा 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख रुपियाँ पर्छ, थाहा छ तपाईँलाई? कहाँ जान्छ त्यो पैसा? 1 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख पर्छ। मोटरसाइकल बेच्ने पसलेलाई गएर कति फाइदा खाइस् भनेर सोध्नु, धेरैभन्दा धेरै 30-40 हजारभन्दा बढी फाइदा खाएकै हुँदैन। बाँकी 4 लाख रुपियाँ, 3.5 लाख रुपियाँ कहाँ गयो त? 3.5 लाख रुपियाँ भनेको सरकारलाई राजस्व रूपमा कर जान्छ। आज 20 लाख पर्ने गाडी 80 लाख पर्छ यहाँ नेपालमा, थाहा छ कि छैन तपाईँलाई? त तपाईँको आफन्त साफन्त पारी छैन भने सोध्नु, पारी 20 लाख नेपालीमा पाइने गाडी यहाँ 80 लाख पर्छ। बाँकी पैसा कहाँ जान्छ भने नेपाल सरकारलाई जान्छ। आज बाटोमा हरेक दिन कर तिर्नुपर्छ। तपाईँले अहिले लगाएको कपडा 500 रुपियाँ पर्ने कपडा यहाँ आयो भने 2000 पर्छ। बाँकी 1500 कहाँ जान्छ? राज्यको खातामा जान्छ। 40 रुपियाँ 50 रुपियाँ किलो पाइने चिनी यहाँ 90 रुपियाँ पर्छ, थाहा छैन नि तपाईँ? अनि कहाँ जान्छ? 1 किलो चिनीमा कति छ अहिले? 110 पुग्यो। अनि कहाँ जान्छ भने 1 किलो चिनीमा 5 देखि 10 रुपियाँ नेपाल सरकारको खातामा जान्छ। अनि त्यो पैसा के गर्छन्? केपी ओलीले गाडी चढ्छन्, शेरबहादुर देउवाले गाडी चढ्छन्। आज तपाईँहरू तल बसेर ताली भट्काउनुहुन्छ। हामीलाई केही चाहिएको होइन, हामीले कर तिरेका छौँ, हामीले कर तिरेको सुविधा चाहियो, बस यति हो आन्दोलन। हामीले कर तिर्यौँ, कर तिरेपछि शिक्षा निशुल्क चाहियो।